आज चाहिँ मैले दुई खालको चप्पल लगाएको छु होइन।
अनि के निन्द्रा लागेको छ कि छैन?
छ।
कतिको लाग्छ निन्द्रा?
बिहानभरि सुतेर उठेको, अघि भर्खर
धेरै लाग्छ नि।
बिहानभरि सुतेको?
सुतेर उठेको अघि भर्खर।
अनि डाक्टरले त अस्ति नसुत्नु भन्नुभएको छ त। ए धेरै उमा नजानु मैले चाहिँ।
अनि हामी भाइ पनि हिँडेको थियो त्यो खोलामा त, खोला तरेको थियो त्यो।
थाहा छ मिना, अस्ति हामीले तपाईँलाई होइन एकजना सहयोगी दाता थकाली आमाले चाहिँ मिनालाई भनेर खर्च बढाउनु भएको थियो 70,000। अनि उहाँले चाहिँ उहाँ दिदीलाई पनि खर्च पठाइदिनु भएको छ। त्यही भएर उहाँको अस्ति दिनु पाएको थिएन, उहाँहरूलाई चाहिँ 5,000 पठाइदिनु भएको छ।
कति
त्यही भएर।
मात्र त्यो 5000 पनि कति?
अनि त्यो भए पनि त ऊ हो नि त।
एक महिनाको रासन आयो।
दिदी हामी ऊ त्यहाँ जाने ल, यहाँ ल हिँड्नु
ल म पनि जाने।
अनि ल्यापै राख्नुपर्छ यसो गर्मीमा।
ल। आम्मा म यो पानी कसले हालेको?
भाइले स्प्राइट भनेको त पानी पो रहेछ।
अनि पोखाउने हो त त्यसरी?
भाइले हालेको। म पनि जाने।
ल आउनु।
हिँड्नु त म देखाउँछु।
दर्शक हामी अब त्यहाँ बहिनीकोमा जान्छौँ मिनालाई लिएर। मिनाको हातबाट आज हस्तान्तरण, किनभने हामीलाई एकजना स्पेसल थकाली आमाले चाहिँ खर्च पठाउनु भएको छ हो। सोधिहाल्छ मिनालाई दबाईले बढी असर गरे जस्तो छ यसरी भनेपछि।
अनि धेरै बोल्ने
अनि फेरि किन त अनि दिपा त थोरै बोल्नुहुन्छ त, अनि फेरि कसले चाहिँ अनि दिपा बढी बाठी छ भनेर भन्नुहुन्छ त?
अनि के थाहा त?
के थाहा त? अनि अहिले भर्खर अब तपाईँले भनेको होइन, जो बढी बोल्छ ऊ बाठी हुन्छ भनेर
अनि म त धेरै बोल्दिनँ त।
हो। कहाँ जानुभयो त त्यो बहिनी?
कुन चाहिँ हौ?
यतै ढुङ्गा उठाइराख्नुहुन्छ होइन? को परको हो?
हामी एकचोटि खोला जाने ल। खोला यही होइन, यो खोला चाहिँ होइन,
यहाँ हुनुहुन्छ? खोलामा ओ त्यो बहिनी हो क्या होइन? कहाँ गयो त त्यो बहिनी?
होला नि यतै खोजौँ न।
यो खोला चाहिँ लास्टै डेन्जर छ है खोलातिर।
अनि हामी त कति हिँडेछ त भाइ,
ए यहाँ हुनुहुन्छ?
भाइ र म पनि हिँडेको छु त यहाँ।
यहाँ हाम्रो बहिनी पर, ए ऊ पर हुनुहुँदो रहेछ। बहिनी के गर्दै हुनुहुन्छ? गर्मी छ? त्यो तपाईँले उठाउनु भएको? तपाईँको ए उसले अनि ढुङ्गा तपाईँको यो दुईजना भएर उठाउनु भएको?
पोल्छ, बिजाउँछ।
दबाई त अहिले छैन होला।
छैन, दबाई छैन।
दर्शक उहाँको अवस्था हामीले डाइरेक्ट नजिकबाट खिच्नु अलिक अप्ठ्यारो हुन्छ, किनभने यो त 10-20 हजार पनि नआउने रहेछ। अरू कुनै कामको विकल्प छैन,
यसो फाटफुटे मात्रै।
हातमुठे मात्र छ। भाइले के काम गर्नुहुन्छ, के जान्नुहुन्छ?
भाइले काम भनेको हल्का यसो ठकठक ठुकठुक यसो
उयो काठको काम गर्नुहुन्छ?
काठको काम जान्नुहुन्छ।
अनि टाइल मेसिन
उहाँको पनि होइन, यस्तो ग्रिलमा हल्का गर्नुहुन्छ।
सिमेन्टको ए ग्रिलमा चाहिँ
अगाडि राम्रो हुँदा चाहिँ अब यसो राँगा फार्ममा, बाङ्गा फार्ममा, सुँगुर फार्ममा काम गरिन्थ्यो है। अब जब यो हालत भएपछि खै काम पनि पाउनु छोडियो है। के गर्नु, आफ्नो केही छैन।
मेन त तपाईँको दयनीय अवस्था छ होइन?
यही अवस्थाले गर्दाखेरि केही काम पनि अब पाइँदैन। यो चाहिँ के भन्छ नि, त्यस्तै अगाडि आए जस्तो हुन्छ घरि यस्तो के
के त्यो बिरामी हुँदाखेरि के देखिन्छ अथवा के हुन्छ, अचानक के हुन्छ कि?
अचानकमै हुन्छ यस्तो के कस्तो यस्तो मान्छेहरू आए जस्तो है, यस्तो हड्डी यस्तो मासु बिनाको हड्डीहरू यस्तो आए जस्तो हुन्छ। अनि पुर्लुक्कै लडाइहाल्थ्यो अगाडि अगाडि चाहिँ
तपाईँ आफै डराएर लड्नुहुन्थ्यो कि ऊ आफै जिउमा आउँथ्यो?
लडाइहाल्थ्यो, यस्तो बङ्गै घचेडे जस्तो हुन्थ्यो। अनि त्यसले भेटेपछि चाहिँ फेरि 7 दिन 9 दिन एउटा पानीको थोपो पनि मुखमा हाल्ने उयो हुँदैन थियो, हुँदैन।
ए अँ हुँदैन है, सुतेको सुतै। ठिक छ दर्शकबिन, हामीलाई अहिले उहाँको लागि चाहिँ एकछिन बस्दै गर्नु ल। उहाँको लागि चाहिँ हामीलाई एकजना अमेरिकाबाट थकाली आमाले चाहिँ सहयोग पठाउनु भएको छ। अब मिना नानीको भिडियो हेर्दा हेर्दै, मिना नानीको त अब तपाईँलाई थाहा नै छ, त्यही भएर त्यो भिडियो हेर्दा हेर्दै उहाँको लागि चाहिँ खर्च पठाउनु भएको छ थकाली आमाले। उहाँले चाहिँ मेरो नाम नभन्नु, थकाली आमा भन्नु भन्नुभएको थियो। त्यही भएर मैले थकाली आमा भने। उहाँले खर्च पठाउनु भएको छ, उक्त खर्च हामी उहाँलाई दिएर जानेछौँ। त्यतिखेर उहाँको अवस्था दयनीय छ, हेर्नु होला। उहाँको एक पाटो जुन दाहिने साइडको आँखा बिग्रेको छ, जुन तपाईँलाई हामी यो भिडियोमा राख्न सक्दैनौँ, टाढाबाट पनि देखिन गाह्रो पर्छ। त्यही भएर यो अलिकति इस्यु आउने भएको कारणले नै तपाईँहरूलाई चाहिँ हामीले नदेखाएको हामी भन्न चाहन्छौँ, जानकारी गराउन चाहन्छौँ। किनभने उहाँको त्यो फेस त्यो डढेर, अनुहारले यो तातो पानीले डढेर चाहिँ। मिना यता, मिनाको आमा यता आउनु। तपाईँलाई कुखुरा, सुँगुर, बाख्रा के चाहिन्छ लु भन्नु पाल्नुको लागि?
त्यही सुँगुरै ठिक हुन्छ होला हौ।
सुँगुर ठिक हुन्छ?
अँ
ल छोरीले त सुँगुर भन। पसल
हौ, त्यो चटपटे पसल होइन, अनि त्यस्तै त्यो मासु पसल खोल्यो भने हुन्छ क्या।
गर्ने गर्ने हो पक्का?
अरू त के के गर्नु सकौँला र?
सक्नुहुन्छ?
सक्छु होला। सुरु सुरुमा चाहिँ बच्चाहरूले खान्छ।
ल जाउँ, यता यता गफ गर्दैछौँ, आउनु। ल काम गर्दै गर्नु ल बिस्तारो, फेरि हामी भयो भने सहयोग आयो भने उयो गर्छौँ
होइन, त्यो सुरु सुरुमा चाहिँ यस्तो अरे क्या, सुरु सुरुमा खान्छ अरे मान्छेले,
मान्छेले। सुरु सुरुमा चाहिँ, अनि त्यसो छोडिदिनु काम।
होइन के यस्तो के केटाकेटीहरूले होइन, हाम्रो भाइ बहिनीले खान्छ होला भन्छ मम्मी होइन, त्यो सुरु सुरुमा चाहिँ खान्छ, त्यहाँदेखि अपच हुन्छ खाँदैन।
अनि के चाहिँ? ए सुरु सुरुमा खान्छ नि त, त्यो त अपज हुन्छ, त्यस पछाडि खाँदैन।
अँ क्या
ए
मम्मी चाहिँ पसल सकिन्छ होला भन्छु,
ल मिनाको मम्मी के भन्ने?
त्यही चटपटे पसलहरू खोलिदिनु कि।
यहीँ बसेर ल चटपटे पसल खोलिदिनु,
चटपटे पसल, मासु पसल त्यस्तै।
के चाहिँ गर्ने एउटा भन्नु न बिस्तारो।
त्यही त मासु पसल होइन, चटपटे पसल क्या, त्यो दुइटै क्या। उता मासु काट्ने सकिहाल्छ, म पनि हुन्छ अलिअलि,
तिमी स्कुल जान्छौ?
चटपटे बनाउने आफै खाने मिनाले।
म बेलुका बेलुका आएको। त्यस्तो होइन, त्यस्तो होइन, सुन्नु न, यस्तो के होइन,
मासु चाहिँ बेलुका बिहान मात्रै बिक्री हुन्छ।
ल मिनाले चटपटे पसल गर्छ, मिनाको आमाले मासु पसल गर्छ, हुन्छ।
म
छोरी पढ्ने कि चटपटे पसल चलाउने?
होइन पढ्ने होइन, तर बेलुका बेलुका चाहिँ म सघाइन्छु भने
होमवर्क गर्नु पर्यो होला, आफ्नो कपडा धुनु पर्यो होला।
त्यो
चटपटे पसल खोल्दा भइहाल्छ, किन मासु पसल खोल्नु?
होइन कि यस्तो क्या।
र दर्शकबिन, विशेष गरेर हाम्रो थकाली आमालाई विशेष विशेष धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो भिडियो हेरेर उहाँले हाम्रो तिनजुरे मिडिया टिमलाई चाहिँ टिमको मार्फत मिना नानी जस्तो पीडित असहाय नानीहरूलाई चाहिँ, असली पीडितहरूलाई चाहिँ सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र उहाँसँगै उहाँलाई चाहिँ उहाँको नाममा 70,000 र उहाँ बहिनीको नाममा चाहिँ 5,000 यसो छुट्याइदिनु है भनेर भन्नुभएको थियो। त्यही भएर हामीले 5,000 पनि दिइसकेका छौँ। मिना नानीको पैसा चाहिँ हामीले अहिलेसम्म जम्मा गरिरहेका छौँ। अब कति हुन्छ, अझै पनि धेरै कामहरू बाँकी छ मिना नानीको लागि। अनि त्यो पैसा जम्मा गरेर चाहिँ के कति पुग्छ, अब घरको बाँकी छ, त्यस पछाडि स्कुलको सबै हिसाब किताब गरेर बाँकी रहेको पैसा हामी चल पुँजी र फिक्स डिपोजिट हुन्छ, त्यो दुईटा गरिदिने हाम्रो प्लानिङ रहेछ। साथै हाम्रो देवेन्द्र सरले पनि जग्गाको लागि कुरा अगाडि बढाउँदै हुनुहुन्छ, त्यो चाहिँ अचल पुँजीमा रहन्छ भने त्यो देवेन्द्र सरको तर्फबाट, यता हाम्रो तर्फबाट चाहिँ हामीले कति सकिन्छ त्यो अनुसार उहाँहरूको हिसाब किताब राखेर पछि हामी उहाँहरूलाई सबैलाई सर्प, कुन सर्प, हरहरे कति साह्रो गर्मीमा यतिखेर एकदम बस्नुपर्छ है भन्न चाहन्छु हो।
सरको हाम्रो घरमा तिनवटा आइरहेको छ एकैचोटि।
हरहरे त 7-8 वटा एकैचोटि आउँछ।
तिनवटा आइरहेको छ।
त्यही भएर दर्शकबिन तपाईँ भन्नुहोला, विशेष गरेर मिनाको आमालाई चाहिँ के काम गर्दा ठिक होला, कमेन्टमा अनिवार्य लेख्नु होला भन्दै म बिक लिम्बू यस भिडियोबाट बिदा चाहन्छु। हस् त, नमस्ते, छुटौँ ल, नमस्ते।